यो भिडियो मेडिकलसँग सम्बन्धित रहनेछ। विशेष गरी यदि तपाईँ अमेरिका, अस्ट्रेलिया, क्यानाडा, न्युजिल्यान्ड जाँदै हुनुहुन्छ भने उहाँहरूको लागि पनि विशेष यसले राहत पुग्नेछ र विशेष गरी यो भिडियो भने अमेरिकाको लागि एकदमै आवश्यक छ। तपाईले चाहिँ जब यो डिभी सेकेन्ड लेटर अर्थात् इमिग्रेन्ट जो इन्टरभ्यू डेट हुन्छ, त्यो डेटमा तपाईँ एम्बेसी गएर इन्टरभ्यू दिनुभन्दा पहिले सकभर एक महिना अगाडि तपाईँले चाहिँ आफ्नो शरीरको स्वास्थ्य जाँच गर्नुपर्ने हुन्छ, जसलाई अमेरिकन एम्बेसीले अनिवार्य रूपमा यसलाई तोकेको हुन्छ। अनि तपाईँले चाहिँ यो नेपालको दुईवटा ठाउँबाट गर्न सक्नुहुन्छ। विशेष गरी नेपालको एउटा पूर्वी जिल्ला झापाको दमकमा स्थित छ र भने अर्को काठमाडौँमै छ है। तपाईँले चाहिँ अब अमेरिकाको लागि हो भने झापामा यसको हुँदैन, तपाईँ चाहिँ काठमाडौँमा पनि आउनुपर्ने हुन्छ। विशेष गरी सबैभन्दा पहिले तपाईँले यदि काठमाडौँमा गर्न चाहनुहुन्छ भने यसलाई IOM migration health assessment centre भनिन्छ, जो काठमाडौँको लाजिमपाट अवस्थित छ। जापानिज एम्बेसी छ भने त्यसको ठ्याक्क अपोजिट साइडमा चाहिँ तपाईँले देख्न सक्नुहुन्छ IOM भनेर ठुलो बोर्डमा नै लेखिदिएको छ। तपाईँले त्यहाँ जानुपर्ने हुन्छ। अब तपाईँले त्यहाँ जानुभन्दा पहिले यसका केही कुराहरू छन् जसले तपाईँले चाहिँ घरबाटै बसेर केही कुरा गर्नुपर्ने हुन्छ। तपाईँले चाहिँ अपोन्टमेन्ट बनाउनु पर्ने हुन्छ है। अपोन्टमेन्ट नबनाइकन तपाईँ चाहिँ सिधै जानु चाहिँ अब सायद सम्भव पनि नहोला है। त्यसको लागि तपाईँले के गर्नुपर्ने हुन्छ भन्दाखेरि चाहिँ IOM को एउटा टेलिफोन नम्बर छ जसबाट कल गरेर तपाईँले चाहिँ अपोन्टमेन्ट बनाउन सक्नुहुन्छ। त्यस्तै प्रकारले अर्को उसको वेबसाइटमा गएर पनि अपोन्टमेन्ट बनाउन सक्नुहुन्छ भने अनि अर्को छ एउटा चाहिँ त्यो चाहिँ इमेल मार्फत तपाईँले अपोन्टमेन्ट बनाउन सक्नुहुन्छ है। अब तपाईँले चाहिँ सबै गर्दाखेरि तपाईँलाई झन्झिटो लाग्दा मलाई चाहिँ अब आफूले गरेको एउटा बेस्ट विकल्प म तपाईँलाई दिन चाहन्छु, त्यो तपाईँले फोन गर्नुहोस्। मैले यो नम्बर छ यहाँनिर राखिदिएको छु, यो नम्बरमा तपाईँले कल गरेर तपाईँले चाहिँ आफ्नो अपोन्टमेन्ट डेट बनाउनुहोस्। अनि तपाईँले जब कल गर्नुहुन्छ अनि IOM का कर्मचारी तपाईँसँग कुरा गर्नुहुनेछ अनि त्यो कुरा गर्नुभन्दा पहिले तपाईँले आफ्ना कागजहरू सम्पूर्ण रेडी गरिराख्नुहोला। अनि त्यो कागजपत्रहरू के के हुन् भन्दाखेरि तपाईँको एउटा पासपोर्ट भयो, जो पासपोर्टको तपाईँको पासपोर्ट नम्बर हुन्छ। अनि अर्को चाहिँ के हुन्छ भन्दाखेरि इमिग्रेन्ट जुन भिजा इन्टरभ्यूको लागि तपाईँलाई बोलाइन्छ नि एम्बेसीमा, जुन एउटा लेटर हुन्छ नि, हो त्यो लेटरमा चाहिँ तपाईँको केस आइडी हुन्छ होइन। अनि त्यो केस आइडी उहाँले माग्नुहुन्छ है। अब डिबीको अब सेकेन्ड लेटरमा अब के हुन्छ त्यो पनि उहाँहरूले माग्नुहुन्छ। यसरी उहाँले मागिसकेपछि तपाईँले सबै कुराहरू दिनुभयो भने उहाँहरूले एउटा अपोन्टमेन्ट बनाएर तपाईँको लागि उहाँले एउटा मिति फिक्स गरिदिनुहुन्छ है। अनि त्यो फिक्स गरेको मितिमा तपाईँ पुग्नु पर्यो। यदि तपाईँ त्यो मितिमा पुग्न सक्नु भएन अथवा तपाईँले भ्याउनु भएन भने तत्काल तपाईँले फोन गर्नुहोस् र अर्को अपोइन्टमेन्टको लागि तपाईँले मिति उहाँहरूलाई भन्नुहोस्। अब उहाँहरूको त्यो मिति उपलब्ध छ कि छैन, यदि भए खण्डमा तपाईँलाई दिनुहुन्छ। खासै त्यति अप्ठ्यारो त नहोला, तपाईँले भनेको डेटमा तपाईँले मिति तपाईँले भनेको समय पाउनुहुनेछ। जब तपाईँले सम्पूर्ण यो कलमा कुराकानी भइसकेपछि IOM का कर्मचारीसँग त्यसपछि तपाईँको उहाँले फोन नम्बर पनि माग्नुहुन्छ। फोन नम्बर मागिसकेपछि त्यस फोन नम्बरमा अनि IOM को तर्फबाट तपाईँलाई एउटा मेसेज आउँछ। त्यो मेसेजमा तपाईँको सम्पूर्ण डिटेल्सहरू राखिदिएको हुन्छ। त्यो डिटेल्सलाई तपाईँले राम्रोसँग पढ्नुहोला। जब तपाईँले अपोइन्टमेन्टको लागि IOM का कर्मचारीलाई कल गर्नुहुन्छ त्यसपछि तपाईँलाई उहाँले एउटा समय तोकिदिनुहुन्छ अनि त्यो समयमा तपाईँ IOM मा जहाँ हेल्थ चेक हुन्छ तपाईँ त्यहाँ अगावै पुग्नुहोला। सकभर तपाईँ त्यहाँ 30 मिनट अगावै पुगेको एकदमै राम्रो हुन्छ तपाईँको लागि। अनि त्यसपछि तपाईँ जब IOM मा पुग्नुहुन्छ, अब एउटा कुरा आउँछ तपाईँलाई के खाएर जाने के नखाएर जाने भन्ने एउटा कौतूहलता पनि हुन्छ। त्यसको लागि उहाँले कुनै पनि रिक्वायर्ड गर्नुहुन्न, तपाईँले यस्तो खाएर आइजा यस्तो नखाएर आइजा उहाँले भन्नुहुन्न। तपाईँ अब जस्तो अवस्थामा हुनुहुन्छ, तपाईँलाई जस्तो ठिक लाग्छ त्यस्तै अवस्थामा तपाईँ जान सक्नुहुन्छ। मेडिकल गर्न जाँदा तपाईँले बिर्सनै नहुने केही कागजपत्रहरू छन्, त्यो पनि म तपाईँलाई जानकारी गराउँछु। पहिलो नम्बरमा तपाईँले चाहिँ आफ्नो पासपोर्ट नबिर्सनुहोस्। दोस्रो चाहिँ तपाईँले चाहिँ जुन इमिग्रेन्ट इन्टरभ्यूको लागि जुन तपाईँलाई डेट दिएको हुन्छ एम्बेसीले, त्यो डेटको पेपर लिन नबिर्सिनुहोस्। तेस्रो कुरा चाहिँ तपाईँले चाहिँ कोभिडको जुन खोप लगाएको कार्ड हुन्छ त्यो पनि नबिर्सनुहोस्। र चौथो कुरा छ बिर्सिँदै नबिर्सिनु पर्ने कुरा, म एटिएमबाट लिएर जान्छु, कार्ड लिएर जान्छु, चेक लिएर जान्छु नभन्नुहोस्। तपाईँले नगद 35,000 रुपियाँ लिएर जानुपर्ने हुन्छ। अनि तपाईँ मेडिकल गर्न जाँदाखेरि तपाईँले जस्तै आफ्ना बहुमूल्य वस्तुहरू जस्तै गहरगहनाहरू भयो होइन, ठुल्ठुला कम्प्युटरहरू भयो, यदि एक्लै जानुभएको छ भने तपाईँले यस्ता कुराहरू लगेर खासै नगएकै राम्रो, किन भन्दाखेरि पछि सबै कुराहरू निकाल्नु पर्ने हुन्छ। यदि तपाईँसँग तपाईँको त्यो सबै सामानहरू केयर गरिदिने मान्छे भएन भने तपाईँलाई समस्या हुनसक्छ है। जब उहाँले तपाईँको चेकअप गर्न थाल्नुभयो भने तपाईँले आफ्नो लगाएको गरगहनाहरू, कम्प्युटरहरू सबै कुराहरू चाहिँ बाहिर राख्नुपर्ने हुन्छ। अनि तपाईँको एउटा चेन्जिङ रुम हुन्छ त्यहाँनिर है। त्यो चेन्जिङ रुममा गइसकेपछि तपाईँको चाहिँ माथिल्लो भागको सबै लुगाहरू तपाईँले निकाल्नुपर्ने हुन्छ। उहाँले एउटा गाउनको एउटा चाहिँ तपाईँलाई व्यवस्था गर्नुहुन्छ, त्यो लगाउनु पर्ने हुन्छ र आफूसँग भएका सामानको यसरी पोको हुन्छ एउटा, त्यो पोको समातेर बस्नुपर्ने हुन्छ है। अनि त्यस्तै प्रकारले तब जब आइओएममा पुग्नुहुन्छ अनि त्यसपछि सबैभन्दा पहिले तपाईँले एउटा गर्नुपर्ने काम चाहिँ के हुन्छ भन्दाखेरि जब तपाईँले आइओएमको ढोकाबाट भित्र जानुहुन्छ, साइडमा रिसेप्सन हुन्छ अनि त्यसमा साइडमा एउटा कुनै ठाउँनिर उहाँले एउटा टोकनको एउटा ठुलो मेसिन हुन्छ। अनि त्यो मेसिनबाट सबैभन्दा पहिले तपाईँले टोकन लिनुहोस्। अनि टोकन लिइसकेपछि अनि त्यहाँनिर धेरै मान्छेको टोकन हुन्छ। अनि त्यो भएको कारणले गर्दाखेरि तपाईँ टोकन लिइसकेपछि मजाले एक ठाउँमा बस्नुहोस्। अनि तपाईँको टोकनको पालो आउँछ, उहाँहरूले बोलाउनुहुन्छ। जुन काउन्टरमा तपाईँलाई टोकनको नम्बर उहाँहरूले बोलाउनुहुन्छ त्यही काउन्टरमा गएर तपाईँले त्यहाँको कर्मचारीहरूसँग कुराकानी गर्नुहोस्। अनि कुराकानी गरिसकेपछि अनि त्यहाँ भएको कर्मचारीको निर्देशनअनुसार तपाईँले काम गर्नुपर्ने हुन्छ। अनि त्यहाँनिर उहाँले तपाईँको फोटो खिच्नुको लागि भन्नुहुन्छ। अनि फोटो खिच्दाखेरि चाहिँ एउटा अचम्मको कुरा चाहिँ के छ भन्दाखेरि स्वाट्ट पछाडिबाट सेतो ब्याकग्राउन्ड आउँछ है। अनि त्यतिखेर तपाईँ चाहिँ नतर्सिनु होला, त्यो तपाईँको पछाडिको ब्याकग्राउन्ड मात्रै हो। उहाँले त्यहाँको फोटो लिनुहुन्छ अनि केही तपाईँ इन्फर्मेसनहरू उहाँले माग्नुहुन्छ, तपाईँले सही सही दिनुहोस्। अनि एउटा एकदम इम्पोर्टेन्ट कुरा तपाईँले चाहिँ इमेल हुन्छ नि, तपाईँको इमेल, त्यो इमेल चाहिँ तपाईँले नबिर्सनुहोस् है। त्यो इमेल चाहिँ तपाईँले चाहिँ राम्रोसँग उहाँलाई चाहिँ लेखाइदिनुहोस् है। अनि जब तपाईँले चाहिँ सबै कुराहरू गरिसकेपछि अनि तपाईँलाई चाहिँ उहाँले चाहिँ एउटा क्यास काउन्टरमा जानुहोस् भनेर उहाँले भन्नुहुन्छ। अनि तपाईँ क्यास काउन्टरमा जानुहोला। क्यास काउन्टरमा गइसकेपछि अनि त्यहाँको कर्मचारीले अनि तपाईँलाई पैसा भन्नुहुन्छ है। अब एक्सरेको पैसा मात्रै लानुहुन्छ अहिले सायद मेरो विचारमा हुनुहुन्छ। उहाँले तपाईँले क्यास काउन्टरमा चाहिँ तपाईँले पैसा दिनुहोस्। अनि पैसा दिइसकेपछि उहाँले चाहिँ एक्सरेको लागि तपाईँलाई चाहिँ एक्सरे विभागमा पठाउनुहुन्छ है। अनि एक्सरे विभागमा जानुभन्दा पहिले अनि एक्सरेको अगाडि धेरै मान्छेहरू हुन्छ। अब हामी जस्तो मान्छेहरू त उहाँ अमेरिका जाने धेरै हुन्छन्, उहाँहरू सबैजना लाइनमा बसेको हुन्छ। अनि आफू पनि गएर त्यो लाइनमा टक्क लाएर बस्नु पर्यो। जब तपाईँ एक्सरे गर्नेहरूको लाइनमा जब तपाईँ बस्नुहुन्छ अनि त्यहाँनिर चाहिँ चार चारजना गरेर उहाँले भित्र पठाउनुहुन्छ है। अनि त्यतिकै तपाईँ नजानु होला, त्यहाँ एकजना चाहिँ आइओएमको कर्मचारी हुनुहुन्छ, उहाँले तपाईँलाई निर्देशन गर्नुहुन्छ, तपाईँ जानुहोस्, तपाईँ जानुहोस् भन्नुहुन्छ उहाँले। अनि जब तपाईँको पालो आउँछ त्यसपछि मात्र तपाईँ भित्र जानुपर्ने हुन्छ। अनि भित्र जाँदा मैले तपाईँले गरगहनाका कुराहरू गरेँ, लुगा निकाल्नुपर्ने कुराहरू गरेँ होइन, त्यो सबै लुगाहरू तपाईँले निकाल्नुपर्ने हुन्छ। उहाँले लुगासुगा निकालिसकेपछि अनि तपाईँ चाहिँ भित्र एक्सरेमा जानुहुन्छ है। एक्सरेमा गइसकेपछि तपाईँलाई चाहिँ यो छातीको भाग चाहिँ अगाडि एउटा मेसिन हुन्छ, त्यो मेसिन यसरी राख्नु भन्नुहुन्छ, लामो सास फेर भन्नुहुन्छ। अनि तपाईँ लामो सास फेर्नुहोस् है, अप्ठ्यारो नमानी फेर्नुहोस्। अनि तपाईँको फेरि मिलेन भने उहाँले फेरि गर्नुहुन्छ उहाँले है, फेरि एक्सरे गर्नु, फेरि सास लिनुहोस्। अनि त्यतिखेर तपाईँको चाहिँ त्यति गर्नुभयो भने तपाईँको एक्सरेको काम चाहिँ सबै त्यहाँ चाहिँ सकिन्छ है त। अब तपाईँ चाहिँ अब एक्सरे तपाईँको सकियो, अब तपाईँ चाहिँ के गर्नुहोस् भने माथिल्लो तलामा जानुहोस् भनेर उहाँले चाहिँ माथिल्लो चाहिँ तल चाहिँ फर्स्ट फ्लोरमा चाहिँ त्यहाँ तपाईँले देख्नुभयो होला यसरी त्यहाँनिर चाहिँ कर्मचारी आइएम हुन्छन्, सिसा हुन्छ है, उहाँनिर तपाईँले बोल्नुहुन्छ नि हो, त्योभन्दा ट्याक्कै माथिपट्टि जानुपर्ने हुन्छ। अनि माथिपट्टि गइसकेपछि त्यहाँनिर चाहिँ एउटा ल्याब छ होइन, त्यो ल्याबमा तपाईँलाई चाहिँ त्यहाँ पनि कर्मचारी हुन्छ नि आइओएमका। अनि तपाईँले चाहिँ यहाँनिर चाहिँ भन्छन् यस्तो ठाउँमा जानुहोस् भनेर भन्छन् है। तपाईँ चाहिँ त्यहाँनिर एउटा ल्याब हुन्छ, त्यो ल्याबमा गइसकेपछि तपाईँले त्यहाँ दुईवटा कुराको टेस्ट दिनुपर्ने हुन्छ। पहिलो चाहिँ उहाँले चाहिँ ब्लड निकाल्नुहुन्छ है, अनि त्यसपछि अर्को चाहिँ उहाँहरूले चाहिँ पिसाबको अर्थात् युरिनको टेस्ट लिनुहुन्छ। अनि त्यहाँको काम पनि तपाईँको सकियो है। अनि त्यसपछि चाहिँ उहाँले चाहिँ के भन्नुहुन्छ भने तपाईँ चाहिँ नर्सिङ वार्डमा जानुहोस् भनेर उहाँले पठाउनुहुन्छ है। यदि नर्सिङ वार्डमा लामो लाइन भयो भने सुरुमा चाहिँ त्यो ल्याबमा पठाउनुहुन्छ। ल्याबमा लामो लाइन भएपछि उहाँले चाहिँ यो नर्सिङ वार्डमा पठाउनुहुन्छ। यसमा कहिलेकाहीँ तपाईँ झुक्किनु होला नझुक्किनु होला। अनि जब तपाईँ नर्सिङ वार्डमा जानुहुन्छ त्यहाँनिर एकजना नर्स हुनुहुन्छ। अनि नर्सले चाहिँ तपाईँलाई चाहिँ तपाईँको नाम, तपाईँको थर अनि तपाईँको बाबा आमाको नाम पनि कहिलेकाहीँ उहाँले माग्न सक्नुहुन्छ, त्यो तपाईँले राम्रोसँग दिनुहोस्। अनि त्यहाँको नर्सले तपाईँलाई सोध्नुहुन्छ तपाईँको वंशजमा कोही कसैलाई हेपाटाइटिस अनि कसैलाई क्यान्सर, कसैलाई टिबी भएको थियो भनेर उहाँले सोध्नुहुन्छ। यदि हो भने तपाईँले हो भन्नुहोस्, होइन भने होइन भन्नुहोस् है। अनि त्यसपछि उहाँले चाहिँ तपाईँको चाहिँ ब्लड प्रेसर पनि नाप्नुहुन्छ अनि तपाईँको हाइट पनि उहाँले नाप्नुहुन्छ। अनि सबै उहाँले नापिसकेपछि एउटा पेपर हुन्छ, अनि त्यो पेपरमा सबै कुराहरू उहाँले लेखेर अनि आवश्यक कुराहरू तपाईँले उहाँ सोधेको खण्डमा तपाईँले भन्नुहोस्। अनि सबै जवाब दिइसकेपछि नर्सले चाहिँ डक्टरकोमा जानुहोस् भनेर उहाँले भन्नुहुन्छ है। अनि त्यसपछि तपाईँ चाहिँ नर्सले भने बमोजिम डक्टरकोमा जानुहोस्, त्यो पेपरमा लेखिदिएको हुन्छ, फलाना फलाना डक्टरमा फलाना फलाना डक्टरकोमा तपाईँ जानुहोस् भनेर उहाँले लेखिदिनु भएको हुन्छ। अनि उहाँले भनेको डक्टरलाई तपाईँले भेट्नको लागि सायद माथिल्लो तला छ, फेरि त्यही तलामा भएको डक्टरहरूको नाम पनि बाहिर लेखिदिएको हुन्छ। अनि त्यसलाई हेरेर तपाईँ चाहिँ डक्टरकोमा जानु। अनि जब तपाईँ डक्टरकोमा जानुहुन्छ अनि त्यहाँ पनि पालै पालो जानुपर्ने हुन्छ है, सिधै डक्टरकोमा नजानु होला। अनि जुन डक्टरकोमा तपाईँलाई पठाउनु भएको छ त्यही डक्टरकोमा तपाईँ जानुहोला। अनि जाँदाखेरि तपाईँलाई बाहिर वेट गर्ने ठाउँहरू हुन्छ, बेन्चहरू हुन्छ, कुर्सीहरू हुन्छ, तपाईँ त्यहाँ चाहिँ बस्नुहोस् मजाले है। अनि जब डक्टरको भित्र गएको मान्छे जब उहाँहरू फर्किनुहुन्छ त्यसपछि बल्ल तपाईँ भित्र जानुहोस्। अनि भित्र गएपछि डक्टरले सबैभन्दा पहिले तपाईँलाई जुत्ता निकाल्न लाउनुहुन्छ है। अनि त्यहाँनिर एउटा सानो बेड हुन्छ, अनि त्यो बेडमा तपाईँलाई सुत्न लगाउनुहुन्छ। अनि सुतिसकेपछि उहाँ तपाईँ तलदेखि माथिसम्म मजाले उहाँले ग्लोभ्स लगाउनु भएको हुन्छ, छाम्नुहुन्छ। मतलब छाम्नुको कारण चाहिँ के होला, केही यता चोट के लागेको छ कि केही छ कि भनेर उहाँले सरर हेर्नुहुन्छ है। सबै कुरा हेरिसकेपछि अनि डक्टरले चाहिँ ठिक छ भन्नुहुन्छ। त्यो खोप लाउनको लागि त्यसपछि तपाईँले चाहिँ फेरि पैसा पेमेन्ट गर्नुपर्ने हुन्छ है। खोपको पैसा अब त्यहीँ बिलमा आउँछ, अनि बिलमा आइसके तपाईँले चाहिँ फेरि मुनि गएर खोपको पैसा तिर्नुहोस्। अनि फेरि आइसकेपछि त्यहाँनिर एउटा खोप लगाउने ठाउँ हुन्छ, त्यहाँनिर चाहिँ धेरैजना नर्स दिदीहरू हुनुहुन्छ वहाँनिर है। अनि त्यहाँ गइसकेपछि नर्सले तपाईँलाई चाहिँ जे जे भन्नुहुन्छ अनि तपाईँले त्यो त्यो कुराहरूलाई चाहिँ ग्रहण गरेर तपाईँले चाहिँ खोपहरू लाउनु पर्ने हुन्छ। अनि अब खासै मलाई त थाहा भएन अब कतिलाई कस्तो कस्तो खोप लाउनुहुन्छ भनेर, तर रिक्वायरमेन्ट खोप चाहिँ 5वटा हो। त्यो 5वटा खोपहरू के के हुन् भनेर चाहिँ मैले तपाईँलाई डिस्क्रिप्सनमा राखिदिन्छु, तपाईँ त्यहाँ गएर मजाले पढ्न सक्नुहुन्छ है त। अब यति कुराहरू त्यहाँबाट भइसकेपछि त्यहाँको नर्सले तपाईँलाई एउटा सानो पेपर दिनुहुन्छ, अनि त्यो पेपरमा चाहिँ उहाँले लेखिदिएको हुन्छ, के के कुरा लेखिदिएको हुन्छ अरे तपाईँ चाहिँ इन्टरभ्यू जाँदाखेरि के के कुराहरू लिएर जानुपर्छ भनेर एउटा सानो पेपर दिनुहुन्छ। त्यो पेपरलाई तपाईँले मजाले राख्नुहोला, घरमा गएपछि मजाले पढ्नुहोस्। पछि इन्टरभ्यू जाँदाखेरि त्यो पेपरमा हेरेका कुराहरू लिएर जानुभयो भने ठ्याक्कै मिल्छ है त। अनि त्यसपछि तपाईँ फेरि एक्सरे विभागमा जानु पर्यो है। अनि एक्सरे विभागमा गइसके तपाईँलाई चाहिँ जो तपाईँलाई अघि छातीको एक्सरे गर्नुभएको थियो नि, हो त्यो छातीको एक्सरे उहाँले एउटा सानो टेप हुन्छ, अनि टेपको बाहिरपट्टि मजाले ऱ्यापिङ गरेर खामभित्र लगाएको हुन्छ उहाँले। त्यो तपाईँले त्यहाँबाट माग्नुहोस्, त्यो तपाईँले खोल्नु मिल्दैन, तपाईँले त्यो नखोल्नु होला है। त्यो उहाँले चाहिँ त्यहाँ तपाईँले आइओएमको कर्मचारीले तपाईँलाई मजाले भन्नुहुन्छ यो तपाईँले नखोल्नुहोस्, पछि गएर काम लाग्छ उहाँले भन्नुहुन्छ है। अनि त्यो भएको कारणले गर्दा तपाईँले त्यहाँ नखोल्नुहोस्, उहाँले जे जे भनेको छ त्यही त्यही मानेर तपाईँले आफूसित त्यो कुरालाई सुरक्षित राख्नुहोला है त। अनि अर्को कुरा चाहिँ के छ भन्दाखेरि चाहिँ नि तपाईँले जब माथि नर्सिङले पनि जब तपाईँले खोप लाउनु भयो नि, खोप पनि तपाईँले कुन कुन खोप लाउनु भयो भनेर त्यो एउटा रेकर्ड हुन्छ, यत्रो 4-5वटा पेपरको रेकर्ड हुन्छ, त्यो पनि तपाईँले एकदम सुरक्षित गरेर राख्नुहोला। सबै कुराहरू सकिसकेपछि तपाईँ मजाले आइओएममै 15देखि 20 मिनट रेस्ट गर्नुहोस् है। जब रेस्ट गरेर त्यहाँदेखि निस्कनुहुन्छ, सक्दो प्रयास तपाईँले जहाँनिर सिरिन्ज लगाएको छ त्यहाँनिर आइस लगाउने प्रयास गर्नुहोस् है। जब तपाईँले आइस लगाउनुहुन्छ तपाईँको दुखाइ अलिक कम हुन्छ, यो रगतहरू एकदम जामिएको हुन्छ, यसले रगतहरू चाहिँ एकदम फिटाउने काम गर्छ, तपाईँको दुखेकोलाई पनि त्यति साह्रो दुखाइबाट बचाउँछ है त। तपाईँ आइओएममा जाँदाखेरि सक्दो प्रयास चाहिँ तपाईँले चाहिँ आफ्नै साधन भन्दाखेरि पनि होइन, तपाईँ चाहिँ पब्लिकमै जाँदा राम्रो होला। यदि तपाईँको चाहिँ जब तपाईँ पछि त्यहाँ गएर चाहिँ सुईहरू लाउनु पर्ने हुन्छ, सुईहरू लगाइसके तपाईँको हातहरू सुनिन्छ, अनि सुन्दा तपाईँले चाहिँ अब मोटरसाइकल हो भने त तपाईँले ड्राइभिङ गर्नु एकदम गाह्रो हुन्छ। त्यो भएको कारणले पब्लिकमा जानुहोस्, नत्र कोही आफ्नो आफन्त छ भने त चाहिँ यस्तो यस्तो चलाइदे म तँसँग जान्छु भने त्यसरी लाँदाखेरि पनि एकदमै राम्रो हुन्छ है त। त्यहाँनिर चाहिँ अब गाडी पार्किङको पनि अलिक समस्या छ, किन भन्दाखेरि त्यति साह्रो ठुलो त छैन, सानो छ, लिमिटेड पार्किङ छ, अब सबैले पार्किङमै अब लगाएको हुन्छ होइन, तपाईँको भेहिकल नअड्न पनि सक्छ। यस विषयमा पनि तपाईँ एकदमै सचेत रहनुहोला। तपाईँले जति पनि हेल्थ चेकअप गर्नुहुन्छ यो सबै चेकअपको बारेमा तपाईँले उहाँले भन्नुहुन्न, किन भन्दाखेरि तपाईँले जति चेकअप गर्नुहुन्छ सिधै तपाईँले चेकअप गरेको तपाईँको रिपोर्ट कस्ता आयो, के के छ भनेर चाहिँ उहाँहरूले चाहिँ सबै चाहिँ एम्बेसीमा पठाइदिनुहुन्छ। यदि तपाईँको रिपोर्टमा केही समस्या भयो, तपाईँलाई केही रोगहरू भेट्यो भने तत्काल उहाँले जानकारी गराउनुहुन्छ। अनि एउटा कुरा, तपाईँले जब यो युरिन र ब्लड टेस्टको रिपोर्ट दिनुभएको थियो, त्यो रिपोर्ट आउन केही समय लाग्छ, त्यतिन्जेलसम्म तपाईँले एकदम धैर्य गर्नुहोला है त। अनि पछि गएर यदि तपाईँको केही पनि समस्या आएन भने उहाँहरूले चाहिँ कल गर्नुहुन्न, त्यतिखेर तपाईँले बुझ्नुहोस् मेरो रिपोर्ट सबै कुरा राम्रो छ भनेर।
यदि तपाईँकोमा आइओएमबाट कल आयो भने तपाईँले बुझ्नुहोस् कि मेरोमा केही रिपोर्टमा समस्या आएको छ अनि फर्दर फेरि केही मैले ट्रिटमेन्ट गर्नुपर्छ भन्ने कुरा तपाईँले सङ्केत पाउनुहोस् है। अनि जति तपाईँले यो टेस्ट गर्नुहुन्छ, जति कुरा सबै तपाईँको टेस्टहरू भएको छ, तपाईँले चाहिँ त्यतिखेर उहाँले भन्नुहुन्न, सकेसम्म तपाईँले सोध्ने प्रयास गर्नुहोस्। डक्टरले कहिले भन्नुहुन्छ कि, तर मलाई चाहिँ भन्नु भएन, तपाईँले कहिले भन्न सक्नुहोला होइन। तर सबै यो जति चेकअप हुन्छ त्यो डाइरेक्ट एम्बेसीमा जान्छ अनि एम्बेसीकै कर्मचारीले हेर्नुहुन्छ, हामीलाई उहाँहरूले भन्नु हुँदैन। ल, अन्तिमसम्म तपाईँले भिडियो हेरिदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद। मेरो भिडियो तपाईँलाई कस्तो लाग्छ, त्यस्तै सुझाव सल्लाह दिन नबिर्सनु होला। तपाईँले नबुझेको कुरा केही छ भने कमेन्ट गर्नुहोस्, सकेसम्म रिप्लाई गरौँला। यति भनिसकेपछि तपाईँले बुझ्नुहुन्छ, भिडियोलाई लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला, सेयर गरिदिनु होला। तपाईँको कोही आफन्तलाई मेडिकल गर्न छुट्नु भएको छ भने यो भिडियो पठाएर तपाईँले सम्झाइदिनुहोस् है त। आजको भिडियोबाट छुट्टिन्छौँ।